बिचरा त्यहाँ बसिरहेको छ पठाउ चाहिँ। यो चाहिँ यताउता गर्छ, के गर्छ, राम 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 राम, यसको नाटक यस्तो लाउँदैछ ऊ दामी तरिकाले। वाह।
तान्छ नि त्यसले त।
तान्दैन ए, यसको त उयो नै जान्छ।
तान्छ नि।
अलिक सानो दिनु न।
ठुलो भयो।
सानो। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। फेरि पनि म चन्द्र दाईको पार्लरमा आइसकेको छु साथीहरू होइन। अब हिजो चाहिँ मेरो बर्थडे थियो, जतिजनाले पनि मलाई एकदम बर्थडे विस गर्नुभयो उहाँलाई thank you so much भन्न चाहन्छु फेरि पनि है। अब भ्लग त मैले बर्थडेको भ्लग त राखिसकेँ, फेरि पनि हिजो बर्थडे, आज फेरि पनि निकिसासँग टाकटाक्कै भेट भयो। निकिसाले हामीलाई के ल्याइदियो, क्याडबरी चक्लेट ल्याइदिएको रहेछ। Thank you so much Nikisa दिदीलाई पनि। अब अरू के भन्नु, चक्लेट त मैले दिनुपर्ने हो साथीहरू, तर मैले चाहिँ अब उल्टै लिएर खाइदिएँ है, केही छैन, कुनै दिन किनेर दिउँला निकिसा दिदीलाई पनि साथीहरू होइन। ल अब म तपाईँहरूलाई निकिसाको मेकअप गरेको देखाउँछु है त। मेकअपमा आइसकेको छ, उपस्थित भएको देखाउँछु। ट्यान टाटा। दाइले चाहिँ अब निकिसाको थ्रेडिङ गरिदिँदैछ साथीहरू, थ्रेडिङ। हिजो बर्थडे, आज निकिसाको मेकअपमा देखा पर्ने साथीहरू, के गर्नु। दाइ चाहिँ आएन, बिल्ला दाइ, चन्द्र दाइ आएन भन्छ सबैले। चन्द्र दाइ त कताबाट आउनु चन्द्र दाइ?
सुटिङमा थियो मैले।
चन्द्र दाइ सुटिङमा व्यस्त साथीहरू, के गर्नु। यता चाहिँ म चाहिँ साथीहरू कोरियन बोय चाहिँ होइन, आज पनि फेरि निकिसाले बोलाएर म फेरि पनि आइसकेको छु। यतै निकिसा दाइले मजाले थ्रेडिङ गरिदिँदै हुनुहुन्छ। मेकअपमा फेरि आइसकेको छौँ। यी फेरि दाइको पसलमा आइसकेको छौँ हामी। यहाँ चाहिँ दाइ लाइभ बसिरहनु भएको छ, अनि यता चाहिँ दाइले थ्रेडिङ गरिदिनुहुन्छ निकिसाको। यसको थ्रेडिङ पनि कति गरिदिनु पर्ने दाइले? गर्दा गर्दै गर्दै हुन्छ, अस्ति पनि गर्नुभएको, अहिले पनि गर्दै हुनुहुन्छ। हेर्नु न यहाँ थ्रेडिङ। आज त यस्तो राम्रो यस्तो कपडामा सजेर आएको छु। यो कपडा ऊ पनि होला नि त, दारी पनि होला नि।
यो निकिसाको के अरे कोरियन बोयको बर्थडेमा जाने भनेको 6 बजे सक्छ भनेको सुटिङ, राति 3 बजिसक्यो, घर आउँदा 4, अनि उनीहरू 4 आउँदा उनीहरू आएर सुतिसक्यो त बिहान भइसक्यो।
हामी 4 बजी त आइसकेको थियौँ, 4 बजी त्यहाँबाट हिँडेको नि हामी। कम नाचेको, कसलाई पनि नाच्दा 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 फेरि यो निकिसालाई हिजो के साह्रो नाच्न मन लागेको हो। आम्मामा दाइ, यसले त थोरै नाचेन हिजो स्टेजमा मात्रै चारवटा कि पाँचवटा गीतमा नाची यसले।
है?
अँ, अनि त्यसपछि तल एउटा बुढोसँग थोरै नाची नानी बाबा। अनि त्यो एउटा सुषमा भन्ने आएको थियो, हाम्रो सुषमा आएको थियो मेरो स्टुडेन्ट पुरानो, त्योसँग जिस्केर बाबा यसलाई त हिजो यस्तो रमाइलो भएको थियो कि आमामा, मैले त्यो जस्तो यसलाई खुसी कहिले देखेको थिइनँ। अरू ठाउँ कति हिँडेँ होइन, अह हिजो त नि बाबा साथीहरू मेरो बर्थडेमा यो कम रमाएको होइन, यस्तो मन बना के अरे रमाइलो गरेन बाबा। नाच्न पनि यसले चार पाँचवटा मलाई चाहिँ निकिसाको यसले जति पनि सेन्टी गीतमा नाचेको गीतहरू मध्येमा चाहिँ सबभन्दा मलाई मनपर्ने गीत चाहिँ साथीहरू, आखिर तिम्रो रहेछ पत्थरको मुटु भन्ने गीत मात्रै मनपर्छ। यसले यस्तो राम्रो एक्टिङ गर्छ दाइ। लास्टमा यसलाई मैले के भनेको थाहा छ? है निकिसा मरिसी क्या भनेको कि जुरुपुरु उठेर हाँस्दै आएर मैले त्यो क्लिप चाहिँ राखेको छु कि भ्लगमा, यसलाई त्यो क्लिप्समा टिकटकमा हालिदिनु पर्नेछ। उत्तानो परेको त उठ्दैन त केटी त, सुतेको सुतै गर्छ यो त, साँच्चीकै उठ्दै उठ्दैन भनेको हो निकिसा मरिसी क्या
होइन।
जुर्के उठेर आयो भनेको हाँस उठाएर साथीहरू कम हाँस उठाएको नि यसले त। लास्टमा त फेरि जुरुक्क उठेर हाँस्दै हाँस्दै आउँछ अनि फेरि आयो। कम रमाइलो गर्छ हाम्रो निकिसा दिदीले बाबा। कोरियन बोयको पो त, कोरियन बोयको पो बर्थडे हो त। निकिसाले कम रमाइलो गरी हिजो बाबा बिचराको। सुरु भइसक्यो यसको। पहिला सुरुमा फर्स्ट अफ अल त यसको आँखाको के भन्छ, आँखाको थ्रेडिङ भन्छ नि दाइ, थ्रेडिङ सुरु भइसकेपछि यसको अर्को दारी जुङ्गाको थ्रेडिङ हुँदैछ निकिसाको। अनि यता चाहिँ म चाहिँ साथीहरू कोरियन बोय, आज चाहिँ मैले चाँदीको चस्मा लगाइनँ, आज चाहिँ मैले कालो चस्मा लगाएर टक्रक्क आएको छु। हुन पनि यो त मेरो चस्मा होइन, एउटा भाइको चस्मा हो होइन, उसले छोडेर गएको, उसलाई पठाइदिनु पर्ने, त्यही भएर मैले चाहिँ अब अलिक दिन पछाडि पठाइदिन्छु। मेरो चाहिँ चाँदीको चस्मा छ होइन, कोरियन बोयले चाँदीको चस्मा मात्रै लगाउँछ साथीहरू, त्यही भएर एक्सक्युज मी। अब यसको सुरु हुन्छ।
9 बज्ने बेला भइसक्यो, कतिखेर स्टार्टिङ गरेर। दाइ आज छिटो जाने?
घर
छिटो जाने तपाईँ?
सकेर।
यो निकिसाको मेकअप सकेर जाने? त्यहाँ जाने?
आज ए पर्नेलकोमा जाने थुप्रै नभए।
त्यहाँ अँ थुप्रै भएर जाने। निकिसाको सुरु भइसक्यो साथीहरू होइन। आज हामी त्यहाँ ठाउँमा जाने प्लानिङ छ दाइको र मेरो चाहिँ। मलाई त्यो एउटा अब म यसको यति भयो होइन, अब यसको म एकछिन पछाडि साथीहरू मेकअप गरेको देखाउँछु ल। म चाहिँ साथीहरू म चाहिँ कालो चस्मा लगाएर ठर्लक्कै ढल्किएर। साथीहरू हामी चाहिँ निकिसाको मेकअपमा फेरि आज पनि स्टार्टिङ भइसकेको छ। यहाँ चाहिँ पङ्खा चलिरहेको साथीहरू। म चाहिँ आज यस्तो ड्रेसमा आएको छु। दाइले उयो बालेको रहेछ नि, कस्तो आउँछ देखायो।
हजुर के बाल्नु?
पर्दैन है बल्ल आँखा चाहिँ।
यताको हो त्यो। त्यही भएर साथीहरू आज पनि निकिसाको मजाले दामी मेकअप भइरह। म त यसरी बोलिदिन्छु, यस्तो राख्नु हुँदैन होइन दाइ। लगभग आधी भइसक्यो साथीहरू। चन्द्र दाइले मेकअप गर्थ्यो, चन्द्र दाइले यस सोधेको छैन, लाइभमा चाहिँ सोधेको थियो,
हिजोको भ्लगमा मलाई सोधेको सोधेन सोधेन। ए
ब्लगमा छैन। ह्याप्पी बर्थडे मात्रै भनेको प्राइस त मलाई।
हो
अनि तपाईँलाई अब तपाईँ थिएन, अब लाइभमा चाहिँ सोधेको थियो।
बिल्लै आइगएन होला कम्ती भन्ने।
चन्द्र दाइ आएन, चन्द्र दाइ भन्दै थियो। चन्द्र दाइ त के के चन्द्र दाइ सुटिङमा व्यस्त, के के चन्द्र दाइ, चन्द्र दाइ बिल्ला, चन्द्र दाइ बिल्लाले हिजो गर्नुसम्म गऱ्यो भने 10 बजीसम्म कुरायो कुरायो, लास्टमा न चन्द्र दाइ न कोही बिल्लै गरिदियो।
बिल्लै हो।
लास्टमा उसले साथी मात्रै पठाइदियो बिचरा। तर दाइको काम थियो, त्यही भएर हो आउनु त कति कोसिस गरिरहेको थियो, कति आउनु मन गरिरहेको थियो दाइको त मन त कति थियो नि। उसको काम त्यता सुटिङतिर भए पनि
मन चाहिँ त्यहीँ
मान्छे भने यता कतिखेर बर्थडेमा जाम भइरहेको थियो। तर दाइले खानु त केही पनि खाँदैन थियो होला बिचरा, त्यही पनि अब यसो बोलाएको ठाउँमा यसो सहभागिता हौँ भन्ने उसको सोच चाहिँ हाम्रो दाइको एकदमै राम्रो छ साथीहरू होइन।
रमाइलो
त्यही भएर मैले पनि दाइलाई कति बजीसम्म वेटिङ गरेर बसिरहेको थिएँ, तर पछिबाट मैले फिक्स कुरा गरेपछि अनि केक काटेको साथीहरू। हिजो रमाइलो नै भयो। निकिसाको नि हिजो अनुदिलले मेकअप गरिदिनु भएको थियो, तर एकदम राम्रो गरिदिनु भएको थियो, एकदम राम्रो थियो मेकअप गर्नुभएको थियो दाइ अनुदिलले गरिदिनु भएको।
बवाल हो।
तर साथीहरू एकदमै कस्तो राम्रो थियो कि अनुदिलले पनि राम्रै गरिदिनु हुनुहुँदो रहेछ। यसले त के भन्दै थियो भने मलाई चन्द्र दाइकोमा जाम है हिँड, उसैबाट मेकअप गरेर उता जानुपर्छ भने यसलाई फेरि तपाईँ सुटिङमा गएको छ भनेर थाहा थिएन रहेछ यसलाई।
ए
अनि तँलाई थाहा छैन चन्द्र दाइ त सुटिङमा गएको त भनेर भनेको साथीहरू। हिँड भन्छ मलाई, एकचोटि कल गर अनि म त्यहाँ आउँछु भनेर भनेको। मलाई दाइले हिजै भनेको थियो आज मेरो सुटिङ हुन्छ होला भनेर भनिरहेको थियो। ऊ चाहिँ फेरि हिँड कि हिँड, हिँड कि हिँड भन्छ, उसलाई थाहा नै रहेन रहेछ। अनि तर पछिबाट तपाईँले 6 बजी आउँछु भनेर थियो अरे हो, 6 बजे। तर 6 बजे त कहाँ भन्ने बित्तिकै सुटिङ त हुँदै हुँदैन
6 बजे सक्ने भन्ने प्लान थियो त्यहाँ।
भन्ने उनीहरूको।
अलिक रेसिडेन्सियल एरिया मान्छेहरू डिस्टर्ब हुन्छ, अनि 6 बजेमा सक्ने भनेर भनेको 6 बजीसम्म त 25% पनि सकेको थिएन सुटिङ।
तर फेरि अब त्यस्तै मोडल अनि त्यस्तै परेछ साथीहरू। खै मैले त अस्ति 5 बजे सिधाइदिएको साथीहरू, दुइटा गीत 5 बजे हामीले। तर हाम्रो पनि मोडलहरू त खासै त्यति नाच्ने थिएन, र पनि 5 बजी सिधाइदिएको। तर हुन त अब आफ्नो आफ्नो उयो हुन्छ होइन, उनीहरूले कुन तरिकाले गर्यो। हामी चाहिँ अब एकदमै राम्रो गर्छ। मैले त डाइरेक्टर दाइ पनि एकदम राम्रो हुनुहुन्छ, छिट्टो गर्नुहुन्छ दाइले पनि, मैले पनि छिट्टो गर्छु। अनि अब त्यस्तो अब नाच्न नआउने मान्छेलाई त एकदम सिम्पल सिम्पल स्टेप दिने हो, हार्ड हार्ड स्टेप नदिने हो। किनकि हार्ड हार्ड स्टेप दियो भने साथीहरू उनीहरूको पनि टाइम लस्ट हुन्छ, हाम्रो पनि टाइम लस्ट हुन्छ, अनि सबै टाइम लस्ट हुन्छ। एक त अब अहिले बर्खाको बेलामा पानी पनि एकदम परिरहेको छ, पानीको पनि मौसमको पनि अलिकति ख्याल राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ एकदमै अब एक्टर अनुसारहरू हामी चाहिँ त्यही तरिकाको स्टेप दिन्छौँ। तर दाइहरूको चाहिँ अब खै बिल्ला थियो भने सबै सिकाउने पनि मोडलले पनि बिल्ला के अरे के मिस्ट बबी मात्रै भनाइ। अब डान्स भने अब खासै ठिकै गर्नुहुन्थ्यो अरे, तर पनि अब चाहिँ सक्दो चाहिँ अब गरिनु भएको थियो होला होइन। अब सबैजना त्यस पर्फेक्ट हुँदैनन् डान्स गर्नेहरू, त्यही पनि अब उहाँको तर्फबाट धेरै कोसिस गर्नुभएको थियो होला। र पनि अब त्यस्तै हो, अब बर्खाको बेलामा साथीहरू त्यस्तै पानी पर्छ, अब कोही बेला सुटिङमा अलिक रोकिनु पर्ने हुन्छ, पानी पर्छ, त्यसपछि फेरि गर्नुपर्ने हुन्छ होइन, केही छैन। तर दाइले अब भ्याउनु भएन, ठिकै छ। दाइलाई अब आज पनि भेट्न आएको छु। I'm so happy, धेरै खुसी छु। दाइले मेरै बर्थडेमा नआए पनि दाइले हरेक कुराहरूमा मलाई सपोर्ट गरिरहनुहुन्छ, हरेक कुरामा सपोर्ट गर्नु नै भएको छ। जस्तै हाम्रो निकिसा भयो, निकिसाले हरेक कुरामा सपोर्ट गर्छ मलाई। तर मैले अब हुन्छ नि साथीहरू, त्यो अब मैले युट्युबमा उसको भिडियो राखेर मलाई सपोर्ट गरेको म त्यसै भन्ने चाहिँ होइन कि उसले त्यो त मेरो बेग्लै भइहाल्यो, युट्युबको त बेग्लै भइहाल्यो, तर उसले हरेक कुरामा पनि सपोर्ट गरिरहेको हुन्छ कि त्यो अब यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ, यो कुराहरूमा सपोर्ट गर्नु। तपाईँहरूले निकिसालाई हेर्दाखेरि यस्तो हुन्छ, तर उसले पनि अब कुन कुराहरू सही हो कुन कुरा गलत हो भन्ने कुरा चाहिँ एकदमै उसले छुट्याउन सक्छ पनि होइन। ल छुट्याउन पनि अचेल चाहिँ एकदमै उसले ध्यान दिन थालेको छ यस्तो कुराहरूमा होइन। अनि मेरो पनि भनाइ त्यही छ निकिसालाई, अब एकदमै युट्युबमा त हामीलाई त्यो त बेग्लै भइहाल्यो सपोर्ट गर्ने त, अरू अरू कुरा पनि सपोर्ट गर्छ कि यस्तो गर्नु यस्तो गर्नु भनेर। अरू हुन त मभन्दा पनि सानो एजको हो, तर म चाहिँ उसलाई चाहिँ निकिसा दिदी भनेर चाहिँ मेरो चाहिँ एउटा जिस्काउने के भन्छ जिस्काउने उयो मात्रै हो होइन, जिस्काउँछु मात्रै म जिस्काउने उयो मात्रै हो, तर ऊ चाहिँ मभन्दा धेरै नै कान्छो छ। अब हामी त 20 वर्ष भन्दाखेरि त्यो भर्खर 16 वर्षको रहेछ बिचरा, अनि 16 14 वर्ष है 16 वर्षको त्यसलाई मलाई भेट्दाखेरि त्यही भएर साथीहरू अब धेरै कुरा त के गर्नु होइन। अब यसको मैले फाइनली मेकअप गरेपछि देखाउँछु। अब यसको त अन्तिम अन्तिम पुग्न लागिसक्यो ऊ आँखामा, अब त्यसपछि ओठमा मात्रै लाली लाउनु बाँकी होला, त्यति होला। हाम्रो दाइले राम्रो मेकअप गर्नुहुन्छ साथीहरू, तपाईँहरू पनि मेकअप गर्नु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ हाम्रो दाइको के भन्छ पार्लरमा। अनि जतिजनाले पनि मेरो भिडियोहरू हाम्रो सुटिङको साथीहरू पनि हेर्न सक्नुहुन्छ भने हाम्रो दाइलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। दाइले सुटिङमा पनि मेकअप गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, एकदमै राम्रो। अब मलाई चाहिँ कुनै बेला अब मेकअप मान्छे र मेकअप गर्ने कोही छ भनेर सोध्नुभयो भने, मेकअप छ भनेर सोध्नुभयो भने म चाहिँ अवश्य दाइलाई नै सम्झिनेछु, एकदमै दाइलाई सम्झिनेछु। तर के गर्नु, तर मलाई त कोरियोग्राफरको मात्रै अफर आउँछ र पो त मेकअप सबै उतै भनिरहेको हुन्छ साथीहरू। त्यही पनि ठिकै छ, म कोसिस चाहिँ गर्छु दाइलाई एकदमै होइन। दाइसँग मैले अब यो त मेरो अलरेडी नै दाइसँग त भेट्ने भइ नै हाल्छ पार्लरमा, अहिले त हामी एकदम नजिक भएको छौँ। तर पनि अझै अब निकिसाको मेकअपै हेरेर तपाईँले थाहा पाइसक्नुहुन्छ र मैले पनि थाहा पाएँ कि दाइले यस्तो मेकअप गर्नुहुन्छ। तर पनि अब हुन्छ नि सुटिङमा गएपछि दाइको काम मैले मात्रै होइन अरूले पनि मन पराओस् न त्यस्तो टाइपको चाहिँ फेरि पनि दाइसँग म सुटिङमा गएर जोडिने चाहिँ एकदमै मन छ। उहाँको काम एकदमै हाम्रो एक्टरहरूले, हाम्रो इन्डस्ट्री, हाम्रो फिल्म के भन्छ मतलब सुटिङ युनिटले पनि मन पराओस् भन्ने चाहिँ एकदमै मलाई त्यहाँसम्म चाहिँ दाइलाई चाहिँ लाने मेरो सोच चाहिँ। हुन त अब उहाँले धेरै धेरै ठुल्ठुलो एक्टरहरूलाई पनि गरिसक्नु भएको छ, शिल्पा पोखरेल, अब खै को को हो के अरे के बानिया अरे दाइ साम्ने बानिया, हिजो मिस पबी पनि निकै चर्चितै हो।
सम्पदा
अब उहाँहरू जस्तो एकदमै नेपालको भनौँ न अब नेपालमा नाम कमाइरहेको चर्चित मोडलहरूलाई पनि उहाँले त धेरै नै मेकअप गरिसक्नु भएको छ। अनि प्लस हाम्रो निकिसा पनि अहिले नेपालको निकै नै अब भनौँ न एउटा चिनिने सेलिब्रेटी नै जस्तै नै हुनुहुन्छ उहाँ पनि, अब प्रत्येक मान्छेले चिन्छ। मलाई चाहिँ यस्तो लाग्छ साथीहरू होइन। ठिकै छ, अब तपाईँलाई म मेकअप सिधाएपछि तपाईँलाई म देखाउँछु है त साथीहरू है। म कोरियन बोय चाहिँ यता एक्सक्युज मी, आज मैले चाँदीको चस्मा चाहिँ छैन साथीहरू, मैले घरमा राखेको छु। चाँदीको चस्मा त कति लाउनु भनेर आज मैले एउटा भाइको यो कालो चस्मा लगाएर आएको छु। तपाईँहरूले अनाप सनाप सोधिदिनु होला, म कोरियन बोयलाई एकदम सपोर्ट गर्नु होला, माया गर्नु होला। भयो यसको फाइनली साथीहरू, यसको मेकअप चाहिँ फाइनली समाप्त भइसक्यो।
नदेखेर देख्छु भयो।
ए आज चाहिँ यो यस्तो ड्रेसमा छ, यो चाहिँ एकदम राम्री भएको चाहिँ।
चेटको लागि जातै हो नि।
यसको फाइनली कपालको डिजाइन यस्तो छ, यसले यस्तो गर्नु हौ यसो।
हो नि।
कपालको डिजाइन चाहिँ यस्तो भएको छ यसको। नाच दिदी एकचोटि नाच न, लबरलाई आन्टी लबर नाच न।
9 बजीसम्म माछा बनाए।
ठ्याक्कै 9 बजे हौ, धेरै 9 बजे छैन। ल अब उयो गर्न के भयो, ल अब उयो गर, इनड्राइभ गर्न, इनड्राइभ गर यार, गइहाल, 9 त भइसक्यो त नि। सिन्दुर हालिदिनु भयो हाम्रो चन्द्र दाइले निकिसा दिदीलाई। ल हेर्नुपर्छ है चन्द्र दाइले मेकअप भएपछि के के गर्नुपर्छ भन्छ। वाउ नाइस देख्यो दिदी, वाउ नाइस नाइस देखियो, वाउ नाइस देख्यो। उफ आफै लाउँदैछ नभएर भने हेर्नु न साथीहरू, आफै लाउँदैछ। अनि के गर्नु, यस्तो छ त जिन्दगी।
तलसम्म पुऱ्याउनु परेन त।
वाउ वाउ नाइस, राम्रो देख्यो, कस्तो राम्रो देखेको छ हेर त।
देखेँ।
वाउ सिसा खतरा, वाउ
चिसो कान्छ।
झुम्का दिनु मलाई।
वाउ नाइस। यसलाई मिल्ने चाहिँ कुन होला?
यो त होइन, हेभी नदिने मैले काम।
यस्तो लाउँदैछ ऊ।
दामी तरिकाले। वाउ।
तान्छ नि त्यसले त।
तान्दैन ए, यसको त उयो नै जान्छ।
तान्छ नि।
अलिक सानो दिनु न।
ठुलो भयो।
सानो। साथीहरू, यसको मेकअप यस्तो भएको छैन। ल साथीहरू, निकिसाको के भन्छ मेकअप पनि सिद्धियो। मेकअप गरेर भर्खरै म घर आइपुगेँ होइन। अनि एकदमै रमाइलो भयो। आजको मेकअप कस्तो भयो, तपाईँलाई कस्तो लाग्यो, के लाग्यो होइन, एकदम कमेन्ट र सेयर, लाइक, अनि त्यसपछि नयाँ जोडिनु भएको साथीहरूले चाहिँ सब्सक्राइब अनि त्यसपछि सेयर गर्न नभुल्नु होला है म कोरियन बोयको युट्युब च्यानललाई। जसरी अरू भिडियोमा सपोर्ट गर्नुभएको छ, यो भिडियोमा त्यसरी सपोर्ट गर्नु होला, माया गर्नु होला भन्दै आजको यो मेरो ब्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। अर्को नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै आजको लागि बाई बाई, टान।